यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारबाही गर्नुपर्छ भन्ने जो जो संलग्न छन् तिनलाई कारबाही गरियोस् र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन, जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारबाही होस्।
राजनीति जीवनबाट बाहिर जान तयार छु, जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारवाही हुन्छ सभामुख महोदय, म क्वेसन्स गर्न चाहन्छु।
फिल्म हेर्न चाहन्छु, टिकट काटेर आएको छु, त्यो फिल्म हेर्ने व्यवस्था गर्नु सम्मान्य सभामुख महोदय मार्फत म
यो हुँदैन। यो कानुन बनाउने विधेयकमाथि छलफल गर्ने यो संसदको अधिकार हो, यो अधिकार हनन गर्न पाइँदैन। त्यसैले त्यो नागरिकता विधेयक तुरुन्त यो संसदमा दर्ता गरियोस्। यो संसद नागरिकता विधेयकको संवेदनशीलतालाई बुझेर त्यसमा गम्भीरतापूर्वक छलफल गरेर नागरिकहरूको र देशको हितमा पारित गर्न तयार छ।
प्रधानमन्त्रीलाई समर्थन दिने दलले, विश्वासको मत दिने दलले फिर्ता लिइसकेको हुनाले अब सरकारले विश्वासको मत लिनुपर्छ र नागरिकता विधेयक अब यो राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउँदैन।
प्रधानमन्त्रीकामा म्याउ म्याउ गर्दै भ्रष्टाचारलाई जोगाउने कामको अन्त्य होस् भने
अरबौं भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस्। अपराधीका बारेमा धेरै रुवाबासी नगरौँ।
इमान्दारिताका पूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर तपाईहरुले कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईहरुको कल्याण छ।
मान्य सदस्यहरू बसौँ, बैठकलाई सञ्चालन गर्न मान्य सदस्यहरू सहयोग गर्नुहोस्। न मान्य सदस्यहरू, अब तपाईहरुका कुराहरू राख्ने केही राखिसक्नु भएको छ, नियमित ढङ्गबाट बैठक अगाडि जान्छ। बैठक अगाडि बढाउनको लागि मान्य सदस्यहरू सहयोग गर्नुहोस्। बसौँ। मान्य सदस्यहरू, तपाईहरू बोलेको न मान्य सदस्यहरूले सुनिरहनु भएको छ न यताबाट सुनिएको छ, त्यसले गर्दाखेरि बसौँ।
यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारबाही गर्नुपर्छ भन्ने जो जो संलग्न छन् तिनलाई कारबाही गरियोस् र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन, जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारबाही होस्। हामी नागरिकलाई, एउटा नागरिकलाई बाध्यता पारिएको छ कि आफ्नो नागरिकता त्यागेर 50-50 लाख रुपियाँ तिरेर शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारबाही गर्नुपर्छ भन्ने जो जो संलग्न छन् तिनलाई कारबाही गरियोस् र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन, जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारबाही होस्।
मान्य सदस्यहरू बसौँ, बसौँ, मान्य सदस्यहरू बसौँ, नियम पालन गरौँ, नियम पालन गरौँ, सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरू,
नेपालको राजनीतिमा जो सबभन्दा बढी बदमास गर्छ उसैले ठुलो डकार गर्छ भन्ने कुरा आउन थालेको छ सभामुख महोदय। भुटानी शरणार्थीको बारेमा चर्चा चलो, हामी चाहन्छौँ कोही पनि दोषी छ भने सरकारले गरेको कारवाही भोग्न तयार हुनुपर्छ, संसदमा ताली बजाएर होइन, कानुन अनुसार सजाय भोग्न तयार हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। कुनै कुनै सञ्चार माध्यमले म मान्य सांसदको पनि नाउँ राखेर आज म हेर्दैछु पूर्व प्रधानमन्त्रीको नाउँ जोडेर फलानाको पनि छानबिन हुनुपर्छ भनेर अनुरोध गरिएको समाचार मैले भर्खरै देख्न पाएँ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, यदि काहीँ कसैबाट पुष्टि भएर म त्यसमा संलग्न छु भने त्यसको सजायको भागी भोगेर राजनीति जीवनबाट बाहिर जान तयार छु। जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारवाही हुन्छ सभामुख महोदय, म क्वेसन्स गर्न चाहन्छु। लहरो तान्दा पहरो थर्किन्छ भने जस्तो जो सबभन्दा नजिक आफ्ना मान्छे पर्न थाले भनेपछि प्रधानमन्त्रीकामा म्याउ म्याउ गर्दै भ्रष्टाचारलाई जोगाउने कामको अन्त्य होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हिजो मात्रै मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई टेलिभिजनका समाचारहरूमा सुने, हेरेँ र उहाँ नै हुनुहुन्छ भन्ने यकिन पनि गरेँ। उहाँले भन्नुभयो मलाई दबाब छ, म दबाब मान्दिनँ। दबाबको मार्फत हो सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो संसदमा बोल्नका निम्ति समय दिनका निम्ति सम्मान्य सभामुखज्यू समक्ष म अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, म प्युठानी जनताको तर्फबाट टिकट काटेर आएको छु। प्युठानी जनताले टिकट काटेरै पठाउनु भएको छ। म यो क्यान्टोनमेन्टमा अरबौं भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस्। म गृहमन्त्रीज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, म कमानसिंह लामा ठगी प्रकरण, करोडौँ ठगी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु, टिकट काटेर आएको छु, त्यो फिल्म हेर्ने व्यवस्था गर्नु सम्मान्य सभामुख महोदय मार्फत म प्रधानमन्त्री र गृहमन्त्री मार्फत आग्रह गर्न चाहन्छु। र म विषयमा के भन्न चाहन्छु भने कोही पनि नक्कली भुटानी शरणार्थी बनेर जान चाहने नागरिक हो भने पनि त्यो अपराधी हो। अपराधीका बारेमा धेरै रुवाबासी नगरौँ। नागरिक विदेशी भएर नक्कली शरणार्थी भएर देशको नागरिकता त्यागेर चाहिँ रुवाबासी गर्दै हिँड्नुपर्ने यो जरुरी छैन। र यो काण्डमा जो जो फँसेका छन् तिनीहरूका सन्दर्भमा छानबिन होस्, दोषीलाई कसैलाई पनि नफसाइयोस्, नियतवश नफसाइयोस् र निर्दोषलाई दोषीलाई चाहिँ उम्काउने कोसिस नगरियोस् र निर्दोषलाई नफसाइयोस्।
प्रमुख प्रतिपक्षका साथीहरूले छापामार शैलीमा के आफ्ना कुराहरू राख्नुभयो, त्यसका लागि धन्यवाद। म प्रमुख प्रतिपक्ष साँच्चै भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि इमान्दार हो भने तपाईँहरू विषय अन्तर नगर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जे खिसीटुरी गरिराख्नु भएको छ, तपाईँहरूलाई नै त्यसले नाङ्गो बनाइराखेको छ। इमान्दारिताका पूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर तपाईँहरूले कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, विषयलाई विषय अन्तर गर्ने, खिसीटुरी गर्ने र छापामार शैलीमा सदन कब्जा गर्ने त्यो तपाईँहरूको शैली छ। यसले तपाईँहरूलाई राजनीतिक ढङ्गले प्रस्तुत गरेन। म विनम्रतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत प्रमुख प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, यो आरोप प्रत्यारोप यहाँ बडा चल्यो। हामी सत्य तथ्यको पक्षमा छौँ। छापा मारेर कसका सम्पत्ति कति लुट्यो छापा मार्नेहरूलाई जान्लान्। नेकपा एमाले छापा मारिँदामा विश्वास गर्दैन। सभामुख महोदय, नेकपा एमाले संसदमा विश्वास गर्छ, पार्लियामेन्ट्री प्र्याक्टिसमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ, कानुनमा विश्वास गर्छ। धेरै साथीहरूले बोलिसकेको हुँदा म त्यो विषयमा जान चाहन्न। म एउटा विषयमा मात्र ध्यान आकर्षण गर्न चाहन्छु, जुन सभामुख महोदयको पनि विशेष चासोको विषय हुनुपर्छ। कानुन बनाउने अधिकार यो संसदको हो र योभन्दा अगाडि पनि हाम्रो एउटा प्र्याक्टिस छ, संसदको प्र्याक्टिस। सभामुख महोदय, जुन नागरिकता विधेयक अघिल्लो राष्ट्रपतिले स्वीकृत गर्नु भएन, अहिले सत्तारूढ दलको गठबन्धनको दबावमा त्यो नागरिकता विधेयकलाई वर्तमान राष्ट्रपतिबाट स्वीकृत गराएर जारी गर्ने षड्यन्त्र गरिँदैछ भन्ने म सुन्दैछु। त्यसको लागि सत्तारूढ दलको गठबन्धनको बैठक बसेर दबाब दिएको छ। यो कानुन यसरी निर्माण गरिँदैन सभामुख महोदय। योभन्दा अगाडि धेरै हाम्रा पार्लियामेन्ट्री प्र्याक्टिसमा समितिले पास गरिसकेका विधेयकहरू एउटा अधिवेशनबाट नजाँदाखेरि फेरि तिनीहरूमाथि छलफल भएका छन्। नेपालकै इतिहासमा राष्ट्राध्यक्षले अस्वीकृत गर्दाखेरि, सिग्नेचर नगर्दाखेरि योभन्दा अगाडि पनि विधेयकहरू थन्किएका छन् र नयाँ विधेयक सरकारले पठाएको छ। त्यसैले नागरिकता विधेयक हिउँदे अधिवेशनमा नल्याउने, हामी पास गर्न तयार थियौँ, हिउँदे अधिवेशनमा नल्याउने, अहिले बलजफ्ती पछाडिको बाटोबाट यो नागरिकता विधेयक पास गर्न राष्ट्रपतिलाई दबाब दिने कुरा सही हुँदैन। यो कानुन बनाउने विधेयकमाथि छलफल गर्ने यो संसदको अधिकार हो, यो अधिकार हनन गर्न पाइँदैन। त्यसैले त्यो नागरिकता विधेयक तुरुन्त यो संसदमा दर्ता गरियोस्। यो संसद नागरिकता विधेयकको संवेदनशीलतालाई बुझेर त्यसमा गम्भीरतापूर्वक छलफल गरेर नागरिकहरूको र देशको हितमा पारित गर्न तयार छ। तर यदि राष्ट्रपतिबाट यसरी संवैधानिक प्रक्रिया र प्र्याक्टिस विरुद्ध जारी गरिन्छ भने त्यो नेकपा एमालेलाई स्वीकार्य हुँदैन। धन्यवाद।
राज्यको चौथो अगस्त सञ्चार माध्यममा समाचार प्रकाशित भयो। तत्कालीन गृहमन्त्री रामबहादुर थापाको निर्णयअनुसार नेपालीलाई भुटानी शरणार्थी बनाउने कार्यदल गठन गरियो। सोही निर्णयअनुसार भुटानी शरणार्थी बनाई अमेरिका पठाउने दाबी गरी 875 जनासँग 10-15देखि 50 लाख रुपियाँ उठाएर 1 अर्ब रुपियाँभन्दा बढी ठगी गर्नेहरू को को हुन्, सरकारले यहाँ राख्नु पर्यो। समाचारहरूमा एक पूर्व मन्त्री फरार, अर्का तानिए, पक्राउ पर्ने सम्भावना भएरै रायमाझीले अर्घाखाँची जाँदा पिसिओ काठमाडौँ छाडेका थिए। सन्धिखर्कबाट कपिलवस्तु हुँदै रूपन्देहीसम्म आइपुग्दा पनि प्रहरीले रायमाझीलाई फरार हुने मौका दिए। पार्टी सचिव नै ठगी प्रकरणमा तानिएपछि प्रधानमन्त्री भेट्न पुगे ओली। ओलीले चैत्र 13 गतेको रेकर्ड बाहिर ल्याउँछु भनेपछि हच्किए प्रचण्ड। ओलीको दबावमा प्रचण्ड सरकारले रायमाझीलाई पक्राउ गर्न सकेनन्। ओलीसँगको भेटपछि प्रधानमन्त्रीले म दबावमा पर्दिनँ, भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खान पनि तानिए आदि आदि प्रकाशित भइरहेको छ। यस अगाडि पनि समाचारहरू वाइट बडीमा देउबा पनि देउबा पत्नी आर्जुलाई शैक्षिक माफियाको जेठी दिदी भनेर प्रचार भयो, समाचार आयो।
माओवादीका बाबुराम, खड्गबहादुर, गजुरेल लगायतले दाबी गरे अनुसार दाहालको अरबौं रुपियाँ विदेशी बैङ्कमा भएको प्रकाशित भयो। यी सबै विषय छानबिन हुनु पर्यो। सभामुख महोदय, र प्रधानमन्त्रीलाई समर्थन दिने दलले, विश्वासको मत दिने दलले फिर्ता लिइसकेको हुनाले अब सरकारले विश्वासको मत लिनुपर्छ र नागरिकता विधेयक अब यो राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउँदैन। सत्ता गठबन्धनको बैठक बेठिक छ। ख्वप विश्वविद्यालय हामीले 73 सालमा दर्ता गऱ्यौँ संसदमा, 74मा चुनाव भएपछि अब यो काम लाग्दैन भनेर अहिलेसम्म ल्याइएको छैन। एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको अर्को राष्ट्रपतिलाई प्रमाणीकरण गराउने सत्ता गठबन्धनको निर्णय यो प्रजातन्त्र।
सर्वप्रथम त यो भ्रष्टाचारको कुरामा हामी साँच्चैकै कति सिरियस छौँ भन्ने मेरो ठुलो प्रश्न छ। म नभएको दिनमा मेरो नामलाई इङ्कित गरेर अनेक थरी यहाँ प्रश्नहरू उठेको छ र आज पनि उठेको मैले पाएको छु। एउटा त म के भन्न चाहन्छु भने एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ। एउटा टर्म छ मिसोजिनी, भनेको पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने। त्योभन्दा अलिकति आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने, यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ। र म यो भन्न चाहन्छु नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा छ, तर त्यसको विरोधमा हो हामीले यो संविधान लेखेको। र म यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिनँ। एउटा त्यो कुरा हो। सेकेन्ड कुरा हो जुन चाहिँ हामीले सम्पत्ति विवरण बुझाउँछौँ। मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ। हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ। मलाई एउटा म अनुरोध गर्न चाहन्छु कि हामी जति एउटा सांसद छौँ, जहिलेदेखि बनेका छौँ, सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्। जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो, सबैको होस्। हामी साँच्चैको गर्ने हो भने। अर्को पनि म प्रस्ताव राख्न चाहन्छु, इन्डियामा हरेक महिना जुडिसियलका कर्मचारीहरूले आफ्नो सबै हिसाब आफै डिक्लेयर गर्नुपर्छ। कहाँ कहाँ खायो, के के किन्यो, श्रीमानले के किन्यो, छोरी कहाँ पढ्छ, छोरा कहाँ पढ्छ, हरेक महिनाको बिल बुझाउनुपर्छ। हामी त्यो कानुन यहाँ ल्याउन सक्छौँ? हामी ल्याउँ। हामी के हो त यहाँ? कुरा चाहिँ ठुल्ठुलो गर्ने, भाषण अरूलाई होच्याउन पायो भनेर जे पनि बोल्ने, तथ्यमा आधारित भएर बोलौँ। र भ्रष्टाचारको कुरा गर्दा यो जुन हाम्रो
मान्य सदस्य श्री हरि ढकाल आफ्नो कुरा 2 मिनटभित्र राख्नुहोस्।
सभामुख महोदय, भ्रष्टाचार गर्नु भनेको गर्नेहरू पापी हुन्, धुन्धुकारीहरू हुन्। यो 33 वर्षमा यति धेरै धुन्धुकारीहरू जन्मेका छन् यो देशमा। ती धुन्धुकारीहरूको 33 वर्षको 3300 काण्ड आयोग बनाएर छानबिन हुनुपर्छ, आयोग बनाइनुपर्छ। आज लाग्यो होला कलियुग, कलियुगमा जे गरे नि हुन्छ। कलियुगको 4,32,000 मध्ये जम्मा 5,000 मात्रै आयु खाएको छ कलियुगले, गर्न पाइँदैन जे पनि। यो 33 वर्षका 3300 काण्ड, चाहे त्यो लडाकु शिविरको काण्ड होस्, चाहे त्यो यो 33 वर्षका हरेक काण्डको आयोग बनाएर छानबिन हुनुपर्छ। सरकारले छानबिन गर्ने, यो भुटानी शरणार्थीको मुद्दामा छानबिन गर्ने एउटा तदारुकता देखाएको छ, यसको लागि मैले हार्दिक धन्यवाद भन्छु, धन्यवाद दिन्छु। यी 33 वर्षका 3300 काण्डमध्येमा यही सदनभित्र छातीमा हात राखेर म भनौँ त, त्यो भित्रको म अहिले काउकुती लाएर हाँसिरह होला। सक्छौँ? सक्छौँ? सक्दैनौँ। भाषण ठुला गर्ने, नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले देखाएको छैन। भ्रष्टाचार अन्त्यको महाअभियानमा जोडिएको यो पार्टीको एउटा सदस्यले देखाएको छैन। छ भने आयोग बनाउन सरकार तयार छ कि छैन? आयोग बनाएर सबै 33 वर्षका 3300 काण्डहरू छानबिन गर्न लागौँ। धन्यवाद।
मान्य सदस्य श्री मेटमणि चौधरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, यो तत्कालीन गृह सचिवले समेत यो नेपालीहरूलाई भुटानी हुँदै अमेरिका पठाउने विषयमा स्वीकार गरिसकेको अवस्था र त्यस बेला तत्कालीन अन्य मन्त्रीहरूको नाम समेत, उच्च पदस्थ कर्मचारी र अन्य मन्त्रीहरूको नाम समेत मुछिन मुछिन थालिएको छ र स्वीकार गर्ने क्रम जारी छ। सम्भवतः मलाई के लाग्दैछ भने स्वयं तत्कालीन सरकारले नै यो अपराध जस्तो आपराधिक कार्यमा लागेको देखिएको थियो। त्यसैले जो जो यो कार्यमा संलग्न थिए छ त्यस बेलाको प्रधानमन्त्रीलाई समेत कारबाहीको दायरामा ल्याउनुपर्छ, उहाँलाई समेत अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अनि मात्रै भ्रष्टाचारीहरूको अनुहार कस्तो छ, कसले भ्रष्टाचार गरेको थियो छ, त्यो कुरा पत्ता लाग्न सक्छ। सरसर्ती जहाँसम्म नागरिकताको विषय छ, यो नागरिकतालाई कानुन बनाएर सबै नेपाली जनताहरूलाई नागरिकता दिने गरी विधेयक ल्याउनुपर्छ। धन्यवाद।
ल, माननीय सदस्य दीपक बहादुर सिंह, उहाँ अन्तिम वक्ताको रूपबाट आफ्नो कुराहरू 2 मिनटभित्र राख्नुहोस्। अब सबैले बोलेर सम्भव हुन्न, त्यसले गर्दाखेरि अब त्यसरी जाउँ।
सभामुख महोदय, सभामुख महोदय, जुन बहस यो हाउसमा चलिराखेको छ, गणतन्त्र यही दिनको लागि ल्याएको हो। सत्ता पक्ष पनि विपक्ष पनि करप्सनको बाहेक केही कुरो उठाउन सकेका छैनन्। हिजोका दिनमा पनि हामी भ्रष्टाचार गर्दैनौँ भनिकन शपथ खाँदै प्रधानमन्त्री भए। जति ठुलो स्वरले शपथ खाए त्यति ठुलो भ्रष्टाचार यो देशमा गरेको छ। आज फेरि प्रधानमन्त्रीज्यूले म कारवाही गर्छु भन्ने प्रधानमन्त्रीज्यू नारामा मात्र सीमित हुन्छ, कता जान्छ कता जान्छ। आज म तपाईँहरूको अगाडि यो भन्न चाहन्छु, केही दिन पहिला मात्र राजा मान्ने व्यक्तिहरू मूर्ख हुन्, मूर्खले मात्र राजा मान्छ भनिकन एउटा मिडियामा मैले सुनेको थिएँ। के बेलायतमा राज्याभिषेक हुँदाखेरि लाखौँ मान्छे उत्रे, ती सबै मूर्ख हुन् सभामुख महोदय? जापानमा मान्ने राजालाई पूजा गर्छन् तिनीहरू मूर्ख हुन्? होइन। त्यस कारणले गर्दाखेरि राजाको पछि लाग्ने दैचुरे हो भन्ने कुरा गरे हो, हामी लागेका छौँ। हामीले भ्रष्टाचार गरेको छैन, देश बेच्ने सन्धि र सम्झौता हामीले गरेको छैन। सभामुख महोदय, आज महाकाली बेचे, टनकपुर बेचे, के के बेचे, के के बेचे, उहाँहरू चाहिँ ठुल्ठुला कुरा गर्छ। जसले सिङ्गो राष्ट्र बचायो राजाले, त्यो चाहिँ देश बेचुवा भयो, उहाँहरूले दुधले नुहाएको हो सभामुख महोदय। त्यसकारण म तपाईँले सभामुख महोदयको अगाडि विनम्रसँग अनुरोध गर्न चाहन्छु, गणतन्त्रले ल्याएको यही व्यवस्था रहेछ भन्ने।
माननीय सदस्य प्रदीप यादव।
सम्माननीय सभामुख महोदय, संसदका यही सदनले दुई दुई पटक नागरिकता विधेयक पास गरेर राष्ट्रपति समक्ष पठाइयो र दुई दुई पटक चाहिँ दुईटै सदनले राष्ट्रपति समक्ष पठाउँदाखेरि तत्कालीन राष्ट्रपतिले त्यो नागरिकता विधेयक होल्डमा राख्नुभयो। प्रमाणितकरण गर्नुपर्ने कुरामा गर्नु भएन, उहाँले होल्डमा राख्नुभयो। कि त संसदलाई फिर्ता पठाउनु पर्थ्यो। उहाँले चाहिँ तत्कालीन राष्ट्रपतिले चाहिँ होल्डमा राखेर सदनलाई चाहिँ जानकारी पनि नगराउने अनि होल्डमा राख्नुभयो र आफ्नो आफ्नो चाहिँ अफिसमा नै राख्नुभयो। त्यसकारण अहिलेका चाहिँ वर्तमान राष्ट्रपतिले त्यो नागरिकता विधेयक त्यहीँबाट पास गर्नुपर्छ र नागरिकता विहीनलाई न्याय दिनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। किनभने जुन प्रकारले नागरिकता विहीनहरूले चाहिँ अहिले पीडामा छ, जुन पीडामा छ, जो जसको नागरिकता छैन त्यसलाई थाहा होला सभामुख महोदय, उसको बुवा र आमा दुवै नेपाली नागरिक, तर तिनका सन्तान अनागरिक भएका छन्। सभामुख महोदय, कुन कानुनले चाहिँ अनागरिक बनाएको छ? हाम्रो संविधानले स्पष्ट गरेको छ कि जसको बुवा र आमा नेपाली नागरिक छन् भने तिनका सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गर्नेछ। तर तत्कालीन राष्ट्रपतिजीले विधेयकलाई चाहिँ होल्डमा राखेर अन्याय गर्नुभएको छ। त्यसकारण अहिलेका राष्ट्रपतिले न्याय दिनुपर्छ र त्यहीबाट प्रमाणित गर्नुपर्छ। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्यहरू, अब यिनै विषयमा फेरि पनि कुराहरू राखिरहने कुराले हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान सक्दैनौँ।
त्यसले गर्दा तलबाट के आग्रहहरू राख्नुभयो, सबै दलको दलीय प्रतिनिधित्व पनि हुने हिसाबले के रहेछ भन्ने हिसाबले कुराहरू सुनिसकिएको छ। आजै अन्तिम पनि यो होइन, आज पहिलो हाम्रो बैठक सुरु भएको छ। यसलाई अरू हामी छलफलहरू गर्दै जानेछौँ। त्यसले गर्दाखेरि म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी विषयमा प्रवेश गरौँ। मान्य सदस्यहरू, हामी विषयमा प्रवेश गरौँ, कार्यसूची अन्तर्गत अगाडि जाउँ। हामीले कार्यसूचीलाई सम्पन्न गर्दै यो अधिवेशन सम्पन्न गर्नुपर्नेछ। आज हामी भर्खर सुरु गर्दैछौँ। अब हामी एकले अर्काको विरुद्धमा जुवारी खेलेर यो नियमित कार्यसूची अगाडि जान सक्दैन। त्यस कारणले मैले मान्यज्यूहरूलाई अनुरोध गर्छु, आज पहिलो बैठक छ, भोलिबाट अब हाम्रा अरू जान्छन्, तर कार्यसूचीमा प्रवेश गरौँ। मान्यजीहरूलाई मैले बस्न अनुरोध गर्दछु। कार्यसूचीमा जाउँ मान्य सदस्यहरू, हामी कार्यसूचीमा जाउँ र कार्यसूची अन्तर्गत हामी हाम्रो यो बैठकलाई अगाडि बढाउँ। मान्य सदस्यहरू बसौँ, बैठकलाई सञ्चालन गर्न मान्य सदस्यहरू सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, अब तपाईँहरूका कुराहरू राख्ने केही राखिसक्नु भएको छ। नियमित ढङ्गबाट बैठक अगाडि जान्छ। बैठक अगाडि बढाउनको लागि मान्य सदस्यहरू सहयोग गर्नुहोस्। बसौँ। मान्य सदस्यहरू, तपाईँहरू बोलेको न मान्य सदस्यहरूले सुनिरहनु भएको छ न यताबाट सुनिएको छ। त्यसले गर्दाखेरि बसौँ, कार्यसूची अन्तर्गत अगाडि बढौँ अनि छलफल गर्नुपर्ने विषयलाई व्यवस्थित ढङ्गबाट छलफल गर्न सकिन्छ। मान्य सदस्यहरूलाई बोल्नैको लागि हो यो सभा, तर एउटा प्रणाली अन्तर्गत बोलेर जाउँ। मान्य सदस्यहरू बसौँ, कार्यसूची अन्तर्गत अगाडि बढौँ। होइन, मान्य सदस्यहरू अब कार्य सञ्चालन गर्ने हो भने बसेर कार्यसूची अन्तर्गत जाउँ, कार्यसूची अन्तर्गत अगाडि बढेर यो सभा सञ्चालन गर्न मान्यज्यूहरूले सहयोग गर्नु पर्यो। प्रत्येकले एक एक मिनट बोल्दाखेरि पनि अब हामी निकै मिनट खर्च गर्छौँ। त्यसले गर्दाखेरि आजको कार्यसूची अन्तर्गत जाउँ र त्यस पछाडि व्यवस्थित गरौँला। मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरू बसौँ, बैठकलाई अगाडि बढाउन मद्दत गर्नुहोस् यहाँहरूले। होइन, मान्य सदस्यहरू बसौँ, कार्यसूची अन्तर्गत आजको बैठकलाई अगाडि लैजाउँ। ल मान्य सदस्यहरू, आजको बैठक अगाडि बढाउँ। ल नियमित कार्यसूची अन्तर्गत जाउँ अनि बाँकी समीक्षाहरू गरेर भोलिबाट कसरी चलाउने के चलाउने गरौँला। त्यो पनि विधि हो। मान्य सदस्य अगाडि बढौँ।